हामी दमकको एकदमै विकट ठाउँ यो वडा नम्बर 3 रहेको छ र दमककै सबैभन्दा ठुलो वार्डको रूपमा पनि लिने गरिन्छ यसलाई, यो ठाउँलाई। र एकदमै भित्र भागमा पुगेर हामी गाउँभित्र रहेको प्रतिभालाई प्रपुष्टन गर्ने हिसाबले आएका छौँ र एकदमै 7 कक्षामा पढ्ने नानी एकदमै राम्रो गीत गाउँछिन्, सम्भावना बोकेको नानी भएकोले गर्दाखेरि हामी यो रिपोर्टिङ स्थलतर्फ आउँदैछौँ।
मेरो दाजु अगाडि हुनुहुन्छ। अब दाजु जे गर्नुहुन्छ दाजुहरूको
देख्नुहुन्छ तपाईँ, एकदमै धानबारीको बिचमा बाटो पनि छैन, हिलो गाजो छ, यस्तो ठाउँमा छ। भर्खरै पहाडबाट आएर अर्काको घरमा बसेकी छिन् उनी र उनको प्रतिभालाई कदर गर्नका लागि हामी उनको घर आइपुगेका छौँ।
के अरे प्रदीप हो, प्रदीप परियार। किन?
राम्रो लागिरहेको छ।
कतिमा पढ्नुहुन्छ?
म 7 कक्षामा पढ्छु।
यहाँनिर आएको कति भयो? पहिला कहाँ बसोबास कता थियो?
हाम्रो लुम्फाबुङ उता पहाड।
अनि मधेस आउँदा कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो अनुभव भइरहेको छ।
गीत गाउन थालेको कति भयो?
5-6 महिना भयो।
5-6 महिनामै गीत गाउन, यो गीत गाउनुपर्छ भनेर कसले भन्यो कि आफै गाएको हो कि?
आफै गएको।
ल एउटा अब मिठो आफूलाई मनपर्ने खालको गीत सुनौँ न त, कुन गीत सुनाउने?
म प्रकृतिको सुन्दर सृष्टि भन्ने सुनाउँछु।
ल गाउनुहोस्।
प्रकृतिको सुन्दर सृष्टि विभिन्न रूप रङ्ग, यी नजरले कहिल्यै देखेनन्, यी नजरले कहिल्यै देखेनन्, तर देख्छ जहाँ मनको नजरले, तर देख्छ जहाँ मनको नजरले, त्यो निष्पोक निश्चल निर्विष निर्मल, यी नजरले कहिल्यै देखेनन्, यी नजरले कहिल्यै देखेनन्, प्रकृतिको सुन्दर सृष्टि। ऐनाले ढल्छ अरूलाई हरदम र ढाँटिरहन्छ दूर क्षितिजले, नभएको आकाश देख्ने ती आँखा छैनन् त के भो हामीलाई त्यसले, छ प्रेम सुन्दर छ भाव सुन्दर, ती नजरले कहिल्यै देखेनन्, ती नजरले कहिल्यै देखेनन्, प्रकृतिको सुन्दर सृष्टि।
अहिले सरिता कतिको क्लासमा पढ्दै गरेको?
म 7 कक्षामा।
अनि साथीहरूसँग स्कुलमा कतै प्रोग्राम हुँदै गाउने गरेको छ कि छैन?
मैले पहाडमा एकचोटि गएको थिएँ प्रोग्राममा, अनि कक्षामा चाहिँ जहिले गाइराख्छु, म्यामले गाउन जहिले गाइराख्नलाई जहिले गाइराख्न लाउनुहुन्छ। म शुक्रबार शुक्रबार जहिले एक दुईवटा गीत गाउँछु।
अनि आफूलाई चाहिँ भविष्यमा के गायिका बन्ने रहर छ कि छैन?
मलाई त भविष्यमा गायिका बन्ने नै रहर छ।
सङ्गीत क्लासहरू लिएको छ कि छैन, के छ?
छैन।
घरमा को को हुनुहुन्छ? मम्मी, भाउजू, दादा, सानो भाइ, दिदी, बहिनी, म, बाबा छौँ।
ठिक ठिकै छ।
घरको आर्थिक अवस्था कस्तो छ? अब अर्को गीत सुनौ न, कुन गीत सुनाउने हो?
अर्को गीत, म अर्को गीत कुन गीत गाउँछु भने हाँसी हाँसी मुटुमा भन्ने गीत गाउँछु।
ल।
हाँसी हाँसी मुटुमा छुरा रोप्नेलाई, आफ्नो भनी पराई बनाई छाडी जानेलाई, दुई मुटु एकै हुन् भनी बसेछु, निष्ठुरीको जालैमा म त फसेछु, आफ्नो मुटु आफ्नै रहेन, आफ्नो भन्ने कोही रहेन, तिम्रो नामको सिन्दुर लाउने रहर मेरो खरानी भयो। जिन्दगीले जिन्दगीलाई कस्तो मोडामा छाडेर गयो, छाडेर गयो।
अब अहिले निकै नै चर्चित झापा दमककै एकजना बाल गायक हुनुहुन्छ अशोक दर्जी। अशोक दर्जीको बारेमा थाहा छ?
अलिअलि थाहा छ।
के थाहा छ अशोक दर्जीको बारेमा?
उसले सानैदेखि गीत गाएर रोडतिर माग्दै गीत गाएर पैसा पाएर घरमा आर्थिक अवस्था चलाएको भन्ने सुनेको थिएँ।
अशोक दर्जीको गीत चाहिँ सुनेको छ कि छैन उसले गाएको गीत?
मैले सुनेको छु, एउटा सुनेको छु, मन बिनाको धन ठुलो भन्ने सुनेको छु।
अब त्यो गीत सुनाउनु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई नियाले त आकाश बनी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
त्यति आउँछ अरू?
यति मात्रै आउँछ।
अब अरू गायिकामध्ये कुन गायिका मनपर्छ नेपालको?
मलाई मेलिना राई मनपर्छ।
मेलिनाको गीत आउँछ?
आउँछ।
गाएर सुनाउनु।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिने धोका तिमी धोकेबाज भयो, धोका दिने धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
अन्य कुन कुन गायक गायिकाको नाम थाहा छ अनि कुन कुन गायक गायिकाको त्यस्तो गीतहरू मनपर्छ?
मलाई त धेरै जस्तो मनपर्ने मेलिना राईको मात्रै मनपर्छ।
अहिले नेपाल आइडल चलिरहेको छ, नेपाल आइडल हेरेको छ कि छैन?
छुइनँ हेरेको।
अब कुनै त्यस्तो प्रतियोगिता भयो भने, गायन कम्पिटिसन भयो भने आफू सहभागी हुने त्यस्तो इच्छा रहर छ कि छैन?
हुन्छ।
अब अन्त्यमा फेरि कुनै एउटा गीत सुनाउन।
हुन्छ। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छाडी गयो मलाई किन हे जिन्दगानी, सल्कियो आगो मनमा, आँखामा बस्यो पानी, पागल म बन्न सक्छु, तिमीसँगै हुँदा बिष पानी मर्दिन म, एक्लै हुँदा त अमृत पिए पानी म मर्छु, हजार हजार जन्म लिन्छु म तिम्रै लागि, अरूलाई होइन तिमीलाई माया गर्छु, पागल म बन्न सक्छु।
फिल्महरू कतिको हेर्ने गरेको छ?
त्यति साह्रो हेर्दिनँ र अलिअलि हेर्छु।
अनि यो गीत यति गाउन जाने छ सरिता बहिनीले होइन, यो कहाँबाट सुनेर यसरी गाउन जाने?
म आफै प्र्याक्टिस गरेर मोबाइलमा सुनेर।
मोबाइल कसको छ?
मोबाइल दादाको छ, सबैको छ, दिदीको छ, दिदीकोबाट।
अब अन्त्यमा एउटा हाम्रो दर्शकवृन्द जसले हेरिराख्नु भएको छ सरिता बहिनीलाई होइन, एउटा मिठो गीत गाउँदै कार्यक्रमको अन्त्य पनि गरौँ है। एउटा मिठो गीत
एकछिन त्यो नाइ नभन्नु लगाएको मर्ने कसैलाई रहर हुँदैन भन्ने आउँछ,
आउँछ।
हो त्यही गाउँ।
ल,
यो चाहिँ आउँदैन।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको। मलाई अति डर लाग्छ।
होइन एकदम
नडराइकन फेरि एकचोटि गाउँ, फेरि एकचोटि,
नडराई गाउ न,
नडराइकन एकदम फेरि सुरुदेखि गाउने।
त्यो केही हुँदैन, सुरुदेखि फेरि गाउनु
त्यो
फेरि सुरुदेखि गाउ।
हुन्छ।
बिचमा त्यो तान्दाखेरि अलिकति समस्या हुनसक्छ, डरले पनि हुनसक्छ कि, त्यस्तो नडराइकन गाउनु हुन्छ। ल फेरि फेरि
राम्रो भइरहेछ कि डराएर अलिअलि अड्किरहेछ, तर एकदम राम्रो भइरहेछ जीवन।
फेरि स्टार्ट गरौँ है त। ल,
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन। जीवन किन यहाँ जल्दैन उस्तै, जल्दैन उस्तै, जल्दैन उस्तै। जीवन किन यहाँ जल्दैन उस्तै। बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कसको खटन हो यो नियतिको, कसको खटन हो यो नियतिको। पुण्य बाच कहिले ठहर हुँदैन, पुण्य बाच कहिले ठहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन।
अन्त्यमा डिएमके अफिसियल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सरिताको भनाइ के छ?
हजुर
सिकाउनै पऱ्यो।
होइन, लास्टमा अब एउटा गीत गाउनु न, सक्यो त्यतिकै धन्यवाद भन्दा भइहाल्छ।
हो ठिकै छ, उसले जानेन त्यो है। अब एउटा मिठो गीत गाएर सुनौँ ल, कुन एउटा
अन्तिममा आफूलाई एकदमै मनपर्ने गीत कुनै
एकछिन अफ गरौँ नि त।
होइन हुन्छ, त्यो काट्दा भइहाल्छ।
हुन्छ।
हुन्छ, रेडी हो? ल
मेरो संसारमा आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु। मेरो संसारमा आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु। हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट। हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट। सँगै बसी कसम खाएको तोडिदियो नि, सँगै बसी कसम खाएको तोडिदियो नि। भिरमा जाने गाईलाई हजुर कता हाल्यो नि, भिरमा जाने गाईलाई हजुर कता हाल्यो नि। तिम्रो बाटो म छेकिन सकिन, तिमी बिना म एक्लो हुँदिन। तिम्रो बाटो म छेकिन सकिन, तिमी बिना म एक्लो हुँदिन। हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट। हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट।
धन्यवाद भन्नु न, भन्नु त लास्टको अर्कै तरिकाले गर्ने एन्डिङ।
के ल, यति मिठो सुन्दर एकदमै सुमधुर आवाज रहेको छ सरिता बहिनी। अझै पनि आफ्नो प्रतिभालाई चाहिँ उजागर गर्नको लागि प्र्याक्टिस गर्दै गर्नुहोला। तपाईँलाई धन्यवाद छ।